यो डिसेम्बरमा हवाई उडानको समयमा एकै महिनामा 6वटा विमान दुर्घटनामा 234 जनाको मृत्यु भएको छ। दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा 181 जना यात्रु बोकेको जेजु एयरको विमान आइतबार दुर्घटनाग्रस्त भएको छ, जसमा 179 जनाको मृत्यु भएको छ। डिसेम्बर 2024 को महिना नयाँ वर्षको आगमन अघि नै एयरलाइन्सका लागि कुनै झट्का भन्दा कम छैन। यस महिनाको 29 डिसेम्बर 2024 सम्म 6वटा ठूला विमान दुर्घटना भएका छन्, जसमा कुल 234 जनाको मृत्यु भएको छ। यस्तो अवस्थामा अब सुरक्षा प्रोटोकल र उड्डयन क्षेत्रमा प्राविधिक समस्याहरूका बारेमा प्रश्न उठ्न थालेका छन्। दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको विमानको भग्नावशेषबाट 179 जनाको शव निकालिएको छ। अन्य 2 जनालाई जीवित निकालिएको छ। ब्याङ्ककबाट फर्किरहेको विमानले अवतरणको समयमा आफ्नो गियरमा समस्या हुँदा रनवेबाट चिप्लिँदै कन्क्रिटको पर्खालमा ठोकिएको थियो। पर्खालमा ठोकिएपछि विमानबाट ठूलो आगोको मुस्लो निस्कियो, जसले विमानलाई खरानीमा परिणत गर्यो। उद्धार कार्यका लागि 32वटा फायर फाइटर गाडी र हेलिकप्टर दुर्घटनास्थलमा पठाइएको थियो। ल्यान्डिङ गियर किन खोलिएन भन्ने कारणबारे अनुसन्धान भइरहेको छ। जेजु एयरको इतिहासमा यो पहिलो घातक दुर्घटना हो। सन् 2007मा जेजु एयरद्वारा सञ्चालित बोम्बार्डियर Q400 तीव्र हावाका कारण दक्षिणी बुसान गिम्हे एयरपोर्टको रनवेलाई उछिन्दै अघि बढेको थियो। विमानमा 74 जना यात्रु र 6 जना चालक दलका सदस्य थिए। यस्तै अजरबैजान एयरलाइन्स दुर्घटनामा 25 डिसेम्बर 2024मा भयो। अजरबैजान एयरलाइन्सको एम्ब्रायर ERJ 190 AR काजाखस्तानको अक्ताउ एयरपोर्ट नजिकै दुर्घटनाग्रस्त भयो, जसमा 38 जनाको मृत्यु भयो। विमान बाकुमा ग्रोज्नीका लागि उडेको थियो। प्राविधिक समस्या र खराब मौसमका कारण यसलाई डाइभर्ट गर्नु परेको थियो। ग्रोज्नी एयरपोर्टमा अवतरण गर्ने धेरै प्रयासपछि विमान अक्टाउ एयरपोर्ट नजिकै खसेको थियो। विमानमा 67 जना यात्रु थिए। बाह्य हस्तक्षेपका कारण दुर्घटना भएको एयरलाइन्सले जनाएको छ। यसको अन्तिम अनुसन्धान प्रतिवेदन भने आइसकेको छैन। ब्राजिलमा डिसेम्बर 22मा दक्षिणी सहर ग्रामाडोमा एउटा निजी विमान दुर्घटना हुँदा परिवारका 10 जनाको मृत्यु भएको थियो। विमान उडाउँदै आएका ब्राजिलका व्यापारी लुइज क्लाउडियो गालाजी, उनकी श्रीमती, 3 छोरी र अन्य आफन्तहरूसहित दुर्घटनामा परेका थिए। विमान मानव बस्तीको भवनको चिम्नी, घर र पसलमा ठोकिएको थियो। घटनामा जमिनमा रहेका 17 जना घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। अर्को पपुवा न्युगिनीमा यसै महिना विमान दुर्घटना भएको थियो। नर्थ कोस्ट एभिएसनद्वारा सञ्चालित ब्रिटेन नर्मन BN 2B26 Islander 22 डिसेम्बरमा पपुवा न्युगिनीमा दुर्घटना भएको थियो, जसमा सवार सबै 5 जनाको मृत्यु भएको थियो। यो विमान वासु विमानस्थलबाट ला नादजाका लागि चार्टर्ड उडानमा थियो। विमानको भग्नावशेष भोलिपल्ट फेला परेको थियो, तर कोही बाँचेका थिएनन्। यस घटनाको अनुसन्धान अझै जारी छ। अर्को अर्जेन्टिनामा अवतरण गर्दा विमान पर्खालमा ठोकियो। बोम्बार्डियर BD 1001A10 challenger 300 विमान अर्जेन्टिनाका सान फर्नान्डो विमानस्थल नजिकै दुर्घटनाग्रस्त भएको थियो। विमान पुन्टा डेल एस्टे विमानस्थलबाट सान फर्नान्डोका लागि उडेको थियो। अवतरण गरेपछि विमान रनवेलाई उछिन्दै पर्खालमा ठोकियो, जसले गर्दा विमानमा आगो लाग्यो। विमानको बायाँ भाग टुक्रिएको थियो र आगलागीमा पाइलटको मृत्यु भएको थियो। अर्को होनोलुलु विमानस्थल नजिकै भवनमा विमान दुर्घटना पनि यसै महिना भएको छ। अमेरिकन विमान कामाका एयर LLC द्वारा सञ्चालित कामाका एयर सेस्ना 208 क्याराभन उडान होनोलुलुको ड्यानियलको इनोए अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त भयो, जसमा दुवै पाइलटको मृत्यु भयो। एटिसी सञ्चारका अनुसार विमानले उडान भरे लगतै नियन्त्रण गुमाएर भवनमा ठोकियो। उक्त घटना प्रशिक्षण सत्रको क्रममा भएको थियो।